नेकपा एमालेबाट निष्कासित भएपछि डाक्टर भीम रावलले अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रश्नको वर्षा गरेका छन्। 31 पानाको लिखित वक्तव्य सार्वजनिक गर्न 2 घण्टा लामो समयमा ओलीको आलोचना गरेका रावलले 8 मिनेट मात्र आफ्नो भविष्यको योजनाबारे खर्चिए, जहाँ पार्टी विधानसम्मत नचलाएको, फरक मतको कदर नगरेको, पार्टीमा विभाजनको बिरुवा रोपेको, राष्ट्रहित विपरीत कार्य गरेको, असमान सन्धिबारे मूकदर्शक बनेको र जनतालाई हावादारी सपना देखाएको आरोप ओलीमाथि लगाएका छन्। पार्टीबाट निष्कासन गर्दा दिइएका एक एक आधारको समेत उनले खण्डन गरेका छन्। जिम्मेवारी दिँदा समेत अस्वीकार गरेको आरोपमा रावलले पदाधिकारीमा पराजित भएको व्यक्ति केन्द्रीय सदस्य बन्न नपाउने विधान अनुसार नै नलिएको तर्क दिएका छन्। सल्लाहकार परिषदमा बस्नेबारे समेत आफूसँग कसैले छलफल नगरेको तथा अरू जिम्मेवारी दिने विषयमा समेत वार्ता नभएको दावी गरेका छन्। आफ्नो पद समेत नराखी स्पष्टीकरण सोधिएको भन्दै रावलले पार्टी सदस्य नै नभएको व्यक्तिलाई कसरी स्पष्टीकरण सोधियो भन्दै प्रश्न गरेका छन्।
एक दशकदेखि तीन वर्ष अघिका, अझ एकदेखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पङ्क्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ।
तर रावलको यो अभिव्यक्ति आफैमा खण्डित हुने खालको छ, किनकि 2080 साउन 30 गते रावल र ओलीबीच पार्टी केन्द्रीय कार्यालय च्यासलमै भेटवार्ता भएको थियो। अध्यक्ष ओलीले नै भन्ने गरेका छन् कि रक्सी खाने मान्छे एमाले हुन सक्दैन। तर दशौं महाधिवेशनका क्रममा आफूले अध्यक्ष पदमा उम्मेदवारी दिएपछि ओलीकै आदेशमा रक्सी खुवाएर केटाहरूलाई आफू विरुद्ध नाराबाजी गरिएको आरोप पनि रावलले लगाएका छन्।
उद्घाटन सत्रको अघिल्लो दिनको साँझ म सौराहा पुगेको थिएँ। बस्ने ठाउँको अत्तो पत्तो थिएन। आफ्ना पक्षधरहरूका लागि भने रोजेको र खोजेको व्यवस्था गरिएको थियो। म आफ्नै व्यवस्थामा बसेको होटल बाहिर रक्सी खुवाएर केटाहरूलाई नाराबाजी गर्न लगाइयो। मेरो आग्रहमा सशस्त्र प्रहरीको टोलीले नारा लगाउनेहरूलाई त्यहाँबाट धपायो। मेरो विरुद्ध त्यसरी नाराबाजी गर्न लगाउनु कथित एकता महाधिवेशन गर्ने आशयको परिचायक थियो र
ओली विरुद्ध उम्मेदवारी दिएकै दिनदेखि खेदाइमा परेका रावलले ओलीमाथि अर्को नैतिक सङ्कटको प्रश्न पनि तेर्स्याएका छन्। हुन त शक्तिमा नहुँदा विधिका कुरा गर्ने र नेतृत्वमा पुगेपछि हैकम चलाउने एमालेको इतिहासले देखाउँछ। अध्यक्षमा प्रतिस्पर्धा गरेकै भरमा आफूमाथि प्रतिशोध साधिएको बताउँदै रावलले विगतमा ओलीले चाहिँ माधव नेपाल र झलनाथ खनालसँग अध्यक्ष पदमा किन प्रतिस्पर्धा गरेको भन्दै प्रतिप्रश्न गरेका छन्।
यदि चुन्ने र चुनिन पाउने वा उम्मेद्वार हुन पाउने अधिकार नेकपा एमालेको महाधिवेशनमा अभ्यास गर्नु नै अनुचित थियो भने मैले अघि नै भने आठौँ महाधिवेशनमा अध्यक्ष पदका लागि तपाईँ स्वयं झलनाथ खनालसँग र नौ महाधिवेशनमा माधव नेपालसँग किन प्रतिस्पर्धामा उत्रेको त?
वर्तमान सरकारबारे बोल्दै रावलले प्रतिक्रियावादी र देशद्रोही भनिएका भ्रष्ट अनैतिक बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाजवाद ल्याउन खोजेको भनेर पत्याइदिनुपर्ने हो भन्दै प्रश्न गरेका छन्। एमाले फर्किने सम्भावनालाई रावलले ठाडै अस्वीकार गरेका छन्। एक स्थानीय लघुकथा सुनाउँदै रावलले एमालेमा बोलाउने र फर्कने दुवै सम्भावना नरहेको बताएका छन्। बरु तत्कालै नयाँ पार्टी नखोल्ने तर मातृभूमि जागरण अभियान मार्फत देशभर छलफल र संवाद बढाउँदै पार्टी निर्माणको प्रक्रियामा जाने बताएका छन्।
देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीति शक्तिको निर्माण अपरिहार्य बनेको छ। यसैतर्फ हाम्रा पाइला र प्रयासहरू अगाडि बढ्नेछन्।
रावलले आफ्नो कारबाही विरुद्ध पार्टीमा कुरा राख्ने 7 पदाधिकारीलाई धन्यवाद समेत दिएका छन्। यसमा ओली पक्षकै प्रदीप गेवालीसहित नेकपा विघटनकालका 10 भाइ बहिनीको बाहुल्यता थियो। कारबाहीको विपक्षमा बोले पनि नोट अफ डिसेन्ट लेख्ने वा ओलीका विरुद्ध जान सक्ने हिम्मत उनीहरूले पनि देखाएनन्। यसकारण रावललाई तत्काल पार्टी खोल्नु फाइदाजनक छैन।
फलिफाप हुने कदम त हिजो नै जतिखेर या त एमालेलाई विभाजन हुन दिनु हुँदैन थियो, उहाँहरू सबैले नै माधव नेपाल सहित सबैले अन्तर्पार्टी सङ्घर्ष गरेर बस्न सकेको भएदेखि एउटा कुरा हुन्थ्यो। त्यसो त अब राहुलजीले नयाँ पार्टी बनाएर लिएर जाने भनेको मिसन 84लाई मध्यनजर गरेर गरेको हो भने 84सम्म पुग्दा उहाँले एउटा क्षेत्रीय पार्टी निर्माण गर्न सक्नुहुन्छ कि? समय लाग्छ, त्यसका लागि चाहिँ समय लाग्छ।
खासमा रावलले बुधबारै पार्टी घोषणा गर्ने धेरैको अपेक्षा थियो, तर बलियो शक्ति निर्माण गरेपछि मात्र दल खोल्ने योजनामा भीम रावल स्पष्ट देखिन्छन्। त्यसका लागि उनले भ्रष्टाचारको विरोध र देशभक्तिका मुद्दालाई मुख्य प्राथमिकतामा राख्दै जनतामा जाने योजना बनाएका छन्, किनकि तत्काल पार्टी खोल्ने कुरा उनका लागि समेत फलामको चिउरा चपाउनु सरह हुनेछ। नेकपा कालमा एमालेका 20 सांसद नै आफूतिर ल्याउँदा समेत माधव नेपालको हविगत अहिले उनले देखिरहेको हुनुपर्छ। तर रावलले नयाँ पार्टी खोलेर चुनावमै होमिए पनि स्वयं ठूलो शक्ति नबने पनि एमालेलाई भने क्षति पुग्नेछ। यही कारण हुन सक्छ आफ्ना प्रश्नको जवाफ नदिए 2084मा ओलीको पतन निश्चित भएको दावी पनि उनले गरेका छन्।